10 वर्ष, 15 वर्ष, 20 वर्ष बच्चा बच्ची नभएको, कोखहरू बाँधिएकोलाई चाहिँ कतिजनालाई चाहिँ सन्तान दिनुभएको छ। र जस्तो मृगौला पीडितहरू, नसाको हड्डीको समस्याहरू, अनेक थरीको घर परिवारमा अशान्ति, बुढाबुढीको झैझगडा, बिछोडहरू यस्ता भएका हैन, यो चिजहरू मानसिक टेन्सन अनि डिप्रेसन, एन्जाइटीहरू भएका यो चिजहरूको चाहिँ सेवा सुविधाहरू चाहिँ दिँदै आएको छु। अन्धविश्वास चाहिँ पक्कै पनि होइन। भगवानको शक्ति बिना हामी केही पनि छैनौँ। यो मानव जीवन हो, यो पञ्चतत्व शरीर हो है, पञ्चतत्व शरीर हो, यो पञ्चधातुले बनेको शरीर छ। जन्म मृत्यु अवश्य पनि छ। कलियुग भनेको चाहिँ एक अर्काको सम्बन्धहरू जस्तो हुन्छ नि, यहाँ कुनै पनि सम्बन्धहरू चोखा छैनन्। बाउसँग पनि डराउनु पर्ने खालको, यसलाई भनिन्छ कलियुग। दाजु बहिनीको सम्बन्ध पनि यहाँ स्वच्छ छैन, यसलाई भनिन्छ कलियुग हैन। एकदमै कुकर्म बाहिर हानाहान मारामार, मान्छेले मान्छेलाई काटेको छ, रगतै गराएको छ, यसलाई भनिन्छ कलियुग। भगवान हुनुहुन्छ भनेर विश्वास गर्नुभएको छ भने भूत प्रेत पनि हुनुहुन्छ भनेर विश्वास गर्नुहोला। किनभने भगवान हुनुहुन्छ भने भूत प्रेत पनि हुनुहुन्छ। तर भूत प्रेत हुनुहुन्छ भनेर उहाँहरूलाई चाहिँ कुव्यवहार गर्ने होइन। उहाँहरू पनि किनभने उहाँहरू पनि भट्किएको आत्माहरू हो। जस्तो हामी पनि मरिसकेपछि त हाम्रो आत्मा त मर्दैन नि त, मर्दैन, हामी पनि त हुने भूत प्रेत नै हो होइन। सत्य सत्य नै हुन्छ, सत्यको बाटो हिँड्नुहोस्, शक्ति हनन हुँदैन। कुनै पनि मातापिताको सत्यको मार्ग रोज्नुभयो भने चाहिँ शक्ति हनन हुँदैन, नत्र सत्य सत्यता सबै हनन भएर जान्छ। अनि सबै दृश्य जे जे भगवान्ले दिनुभएको थियो देख्ने कुरा त्यो सबै बन्द हुन्छ सबैजनाको। भगवान् चढ्ने मान्छेलाई त लोभ लालच हुँदैन नि त, किनभने यो संसार त छोडेर जाने हो नि, हामी मरेर लानु केही छ? यो घर बनायो, यो घर के लान्छौँ त हामी मर्दाखेरि? लग्दैनौँ नि त। लोभ लालचहरू बढ्दै गइसकेपछि कुकर्म गर्दै जानुभयो। मैले देखेको चाहिँ, मैले ध्यानमा हेर्दाखेरि चाहिँ जस्तो मातापिताहरूले राम्रो त गरिराख्नुभयो, भगवान् त आउनुभएको हो, अंश त आउनुभएको हो उहाँहरूको शरीरमा, तर त्यो दुई चार पैसा बढ्दै जाँदाखेरि उहाँहरू बढाउँदै जानुभयो, कुकर्म गर्दै जानुभयो क्या, उल्टो उल्टो गर्दै जानुभयो। पण्डितहरूले, माताहरूले भगवानको त्यति पवित्र नाम लिएर यति ठुलो ठुलो जटा भएर तपाईँको होटेलमा बसेर मजासँग माछा मासु खाइदिइराख्नु भएको छ। के त्यही हो त ज्ञान देखाउने मार्ग? सद्मार्ग मान्छेलाई देखाउनको निम्ति भगवान्ले रोज्नु भएको भने किन त्यो कार्य गरिराख्नु भएको छैन? मातापिताहरूले, झाँक्री धामीहरूले किन दुनियाँ थरीको चाहिँ अज्ञानता फैलाइराख्नु भएको छ त? होइन, किन सद्मार्ग देखाउनु भएको छैन त? भगवान्ले त त्यो निम्ति त चुन्नु भएको होइन नि। भगवान् त त्यत्तिकै उहाँहरूको शरीरमा आउनु भएको होइन नि त। भगवान्को किन अपमान गरिराख्नु भएको छ? भगवान्को नाम लिएर धेरै ठगी गरिराख्नु भएको छ है। तिमीले पनि त गरेकी हौले नि भनेर मलाई भनौला, त्यो होइन है, पहिला सुरुमा बुझ्न जरुरी छ है। जस्तो भगवान्ले चाहेपछि त एक सेकेन्ड पनि लाग्दैन नि यो संसार ध्वस्त हुनलाई। यो संसार, यो सारा सृष्टि त भगवान्ले बनाउनु भएको हो नि त, होइन? यो त एक सेकेन्ड पनि ध्वस्त हुनको लागि टाइम त लाग्दैन नि। तर पनि अब भगवान्ले गर्नुभएको रचना यो विस्तार स्वरूपमा चाहिँ उहाँले नै समेट्दै हुनुहुन्छ। भजन कीर्तनमा पुरा डुब्दै जानुहुन्छ, जति गहिराइमा डुब्दै जानुहुन्छ त्यो भित्र अति आनन्द, अति आनन्द, अति आनन्द महसुस पाउनुहुन्छ। बाहिरी संसारलाई चाहिँ परम त्यागै गरिदिएँ मैले चाहिँ, सम्पूर्ण बाहिरी माया मोह, बाहिरी सारा संसारलाई नै मैले परित्याग गरेर मैले स्वयं मेरो भगवान्लाई नै एकदम स्वीकार गरेर चाहिँ म चाहिँ अगाडि बढिरहेको छु। भगवान्लाई खोज्न कहीँ जानु पर्दैन, भगवान् आफैभित्र हुनुहुन्छ। कहाँ हुनुहुन्छ भगवान्? खै कहाँ हुनुहुन्छ भन्नु होला है फेरि सबैजनाले। खै हामीले त भगवान् देखेको छैनौँ भन्नु होला। भगवान्लाई खोज्न कहीँ जानु पर्दैन, तपाईँभित्र अन्तरात्माभित्र नै भगवान्को वास छ।
जीवन कथा, तपाईँ र मेरो आफ्नै कथा।
दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यतिखेरको बसाइ भने तपाईँले देखिरहनु भएको छ, माताजी हुनुहुन्छ, सरू पुन मगर हुनुहुन्छ। उहाँको परिचय दिइरहनु पर्दाखेरि उहाँ चाहिँ एउटा शिव भोले सँगै उहाँ चाहिँ एउटा महाकाली माताको एउटा स्वरूप पनि हुनुहुन्छ। उहाँको एउटा कुरा गर्नु पर्दाखेरि उहाँको एकदमै यो एउटा देवत्व मार्गमा लाग्नुभएको लामो समयदेखि अहिलेसम्म पनि उहाँले एउटा आफ्नो भक्तजनहरूलाई सेवा दिँदै आइरहनु भएको छ। र उहाँको अहिलेको यो जुन एउटा आश्रममा हामी उहाँसँग यो भलाकुसारीको लागि आइपुगेका छौँ। सबभन्दा पहिले म माताजीलाई स्वागत गर्न चाहन्छु। माताजी, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद दिन चाहन्छु।
आराम हुनुहुन्छ माताजी?
एकदमै ठिक छ।
आज सरस्वती पूजाको दिन पनि हो स्पेसल्ली, होइन?
हजुर।
तपाईँ माता भएको हिसाबले आजको दिन चाहिँ कसरी बित्यो अथवा कसरी सुरु भयो, यहाँबाट जान्नु माताजी।
विशेष अब सबैलाई थाहा भएकै दिन हो, आज बसन्त पञ्चमी सरस्वती पूजाको दिन छ।
हजुर।
किन आज यस्तो स्पेसल डे छ र सोमबारको दिन पनि छ, बसन्त पञ्चमी सरस्वती पूजा सबैलाई अवगतै भएको कुरा हो। र ज्ञान बिना चाहिँ हामी अपूर्ण छौँ, ज्ञान बिना सबैजना अन्धकारमा छौँ होइन।
हजुर।
अन्धकारबाट उज्यालोतर्फ लैजाने मा सरस्वतीको दिन छ। जसरी चाहिँ यहाँनिर नृत्य पूजा आज आराधना गरिन्थ्यो त्यसरी नै आज पनि मा सरस्वतीको चाहिँ मैले चाहिँ भव्य सभ्य तरिकाले माको चाहिँ पूजा आज आराधना गरेँ। सबैलाई ज्ञान बुद्धि विवेक चेतनाहरू चाहिँ बढेर जाओस् भनेर, किनभने अज्ञानताले गर्दाखेरि चाहिँ देशमा सबैजनालाई चाहिँ अलिकति गाह्रो नै भइराखेको छ।
हजुर।
त्यो चेतनाहरू कम भएको कारणले गर्दाखेरि चाहिँ सबैलाई गाह्रो भएको अवस्था छ।
हजुर। आज अरू दिन जस्तै पूजापाठबाट नै सुरु भयो तपाईँको दैनिकी आजको सरस्वती पूजाको दिन पनि माताजी।
हजुर हजुर
जस्तो आज सरस्वती पूजा भनेर भन्छौँ हामी होइन, आज चाहिँ कस्तो दिन भनेदेखि चाहिँ एउटा मूर्खहरू पनि ज्ञानी बन्ने दिन रे, विद्वान बन्ने दिन रे।
हजुर
माताको नजरमा चाहिँ आजको यो सरस्वती पूजालाई चाहिँ अलिकति एक्सप्लेन गर्नु पर्दाखेरि साँच्चीकै मैले भनेको जस्तै हुन्छ होला अथवा फरक हुन्छ योभन्दा?
हजुर। अवश्य पनि फरक त हुँदैन, अवश्य पनि हजुरले भनेको जस्तै हुन्छ। मूर्खहरूलाई चाहिँ ज्ञान दिने दिन हो आज चाहिँ, अनि सानो बच्चालाई चाहिँ नजानेको अक्षरहरू नजानेकोलाई चाहिँ अक्षरहरू चाहिँ चिनाएर अगाडि बढाउने दिन। किनभने एउटा विश्वास हो, आस्था हो, भरोसा हो। आज त्यस्तो ज्ञानकी देवी, ज्ञानको भण्डार भएकी देवीको दिन छ। अवश्य पनि सबैजनालाई चाहिँ मूर्खलाई पनि ज्ञानतर्फ लैजानुहुन्छ आमाले चाहिँ। आज त्यस्तो दिन हो, मेन कुरा आस्था हो।
हजुर। जस्तो तपाईँलाई चाहिँ एउटा महाकाली माता होइन, त्यसै गरी चाहिँ एउटा शिव भोलेको एउटा शक्तिको रूपमा पनि तपाईँले हेर्ने गरिन्छ होइन, यो दुइटै कुराको बारेमा पनि तपाईँले अलिकति खुलाइदिनुहोस् न है, अलिकति हाम्रो नयाँ एउटा भ्युवर्सहरूको लागि चाहिँ यो खासमा चाहिँ कस्तो हुन्छ?
हजुर।
तपाईँ एउटा माता एउटा शक्ति लिएर बसिरहनु भएको छ होइन, यो आश्रममा हुनुहुन्छ, खासमा यो महाकाली माता प्लस एउटा शिव भोले होइन, यो बारेमा थोरै खुलाइदिनुहोस् न।
जस्तो मलाई चाहिँ मेरो नाम अब सरू माता भनेर चाहिँ चिन्नुहुन्छ सबैजनाले, र महाकाली शिवशक्ति आउनुहुन्छ मलाई चाहिँ अर्धनारीश्वरको स्वरूपमा महाकाली र शिवशक्तिद्वारा चाहिँ मलाई चिन्नुहुन्छ।
हजुर।
म त मनुष्य हुँ, तर भगवान्ले एउटा थोरै अंश दिएर मलाई छुनु भएको मात्रै हो। विशेष चाहिँ म चाहिँ महाकाली र शिवको चाहिँ दासी हो।
तपाईँ उहाँहरू चाहिँ मान्नुहुन्छ?
उहाँलाई चाहिँ अथाह धेरै मान्ने गर्छु। मेरो गुरु परम गुरु नै शिव हुनुहुन्छ। मनुष्य मेरो गुरु हुनुहुन्न, मेरो शिव नै गुरु हुनुहुन्छ। शिव नै आएर मलाई ज्ञान दिनुभएको, विगत मलाई 7 वर्षको उमेरबाट नै मलाई भगवान्ले रोज्नु भएको र गर्भमा 4 महिनामा नै छुनुभएको थियो मलाई चाहिँ। मेरो यो संसारमा कुनै मनुष्य चाहिँ गुरु छैन, मेरो स्वयं शिव नै गुरु हुनुहुन्छ। र सत्यता छ यहाँ चाहिँ, किनभने सत्यता शक्तिलाई नै अगाडि बढाइराखेको हो। हजुर
भनेपछि तपाईँ संसारमा भएका व्यक्तिहरू तपाईँको गुरु होइनन् कि एउटा देवत्व जो शिव हुनुहुन्छ उहाँसँग नै तपाईँ कनेक्ट भइरहनु भएको छ, तपाईँ उहाँहरूलाई नै गुरु मानिरहनु भएको छ होइन?
हजुर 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 हजुर
तपाईँले जस्तो अघि भन्नुभयो नि 7 वर्षको उमेरदेखि नै चाहिँ म यसरी चाहिँ एउटा माताको रूपमा देखा परेँ भनेर भन्नुभयो नि, कसरी सुरु भएको थियो अलिकति त्यहाँबाट जाउँ होइन, अनि अहिलेसम्म निरन्तर हुनुहुन्छ।
हजुर हजुर हजुर
मलाई जहाँसम्म लाग्छ, मलाई थाहा भए अनुसार तपाईँ सम्भवतः उमेरको हिसाबले पनि अलिकति कान्छो नै हुनुहुन्छ होला माताको कुरा गर्नु पर्दाखेरि होइन, कसरी सुरु भएको थियो त्यहाँबाट जाउँ थोरै?
हजुर हजुर। मलाई चाहिँ सानोमा 7 वर्षको उमेरमा, 7 वर्ष हुँदाखेरिमा चाहिँ अलिकति त्यो कम्पनहरू आउने, काँप्ने, एकदम कम्पनहरू आउने, त्यो भइसकेपछि फ्यामिलीले चाहिँ के भयो, किन यसरी काँप्यो भन्ने अनौठो लाग्छ नि त।
हजुर। हजुर।
अब माछा मासुहरू यताउता लसपस हुँदाखेरि चाहिँ काँप्ने त्यस्तो भयो। त्यो भइसकेपछि चाहिँ आफै काँपेर नै म फलानु देवी हो होइन, मेरो इष्टदेवी चाहिँ खैराबाङ भगवती देवी हुनुहुन्छ, जहाँ चाहिँ सल्यानको माथि छाई क्षेत्रको माथि बस्नुभएको छ। खैराबाङ भगवती देवी चाहिँ 7 वर्षको उमेरमा आउनुभयो र त्यति बेला चाहिँ खुलेर नै म फलानु देवी हो, खैराबाङ भगवती देवी हो भनेर भन्नुभयो। इष्टदेवी चाहिँ उहाँ हुनुहुन्छ है। फेरि त्यसपछिबाट सम्पूर्ण देवी देवताको चाहिँ कृपा हुँदै गएको। अहिले चाहिँ 33 करोड देवी देवतामा जुन देवी देवतालाई पनि मैले पुकार गर्दाखेरि अगाडि प्रत्यक्ष स्वरूपमा चाहिँ दर्शन दिनुहुन्छ मलाई चाहिँ। र त्यो कम्पन हुँदाखेरि चाहिँ त्यस्तो हुँदाखेरिमा अब घर परिवारले के हो कसो हो भनेर जलपानी छर्किँदाखेरि चाहिँ म फलानु देवी हो, म यस्तो हो, म देवीको स्वरूपमा छु भनिसकेपछि चाहिँ ए देवीको स्वरूपमा हुनुहुँदो रहेछ भनेर चाहिँ त्यसरी नै पूजाआजा आराधनालाई अगाडि बढाउँदै गएको।
हजुर। हजुर। अलिकति हामी तपाईँको इन्ट्रोडक्सनसँगै सरू पुन मगर तपाईँ माता स्वयं हुनुहुन्छ होइन, यहाँको जन्मथलो पनि कहाँनिर, यो पनि थोरै खुलाइदिनुहोस् न।
हजुर। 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 मेरो जन्मथलो चाहिँ सल्यानमा हो।
हजुर।
सल्यानमा काभ्रा रामबजारमा जन्मेको हो र मेरो पढाइ चाहिँ दाङ तुलसीपुरमा, त्यसपछि चितवनमा पनि भयो।
हजुर।
मेडिकल फिल्डमा चाहिँ आबद्ध थिएँ। मेडिकल फिल्डमा सिएमई कोर्स भ्याएर पनि नर्सिङ पनि गरेँ। त्यो भइसकेपछि चाहिँ मेडिकलमा पनि कामहरू गरेँ, तर मेडिकलमा काम गर्दाखेरि अलिकति डेलिभरी केसहरू ह्यान्डल गर्दा गाह्रो भयो। अशुद्ध भएपछि चाहिँ गाह्रो हुन्छ। हुन त कामाख्या देवी पनि एउटा पिरियडको टाइममा पिरियड हुने देवी हुनुहुन्छ, स्वयं देवीलाई पनि पिरियड हुने गर्छ होइन।
ओके।
कामाख्या देवीलाई चाहिँ हामीले मान्ने गर्छौँ। तर देवीलाई पिरियड हुने भए तापनि कस्तो भने अशुद्ध धेरै हुने भएको कारणले, ब्लडहरू धेरै त्यो हुँदाखेरि चाहिँ मलाई गाह्रो हुने भएको कारणले मैले त्यो पेसाहरू सबै छोडेर म यसमा नै आबद्ध भएँ।
हो हो हो। हजुर।
र यहाँ चाहिँ मलाई चोखी नीति निष्ठा धेरै चाहिने, बाहिरी खानेकुराहरू केही खानु मिल्दैन, बाहिरी संसारलाई चाहिँ परम त्यागै गरिदिएँ मैले चाहिँ।
हजुर हजुर।
सम्पूर्ण बाहिरी माया मोह, बाहिरी सारा संसारलाई नै मैले परित्याग गरेर मैले स्वयं मेरो भगवान्लाई नै एकदम स्वीकार गरेर चाहिँ म चाहिँ अगाडि बढिरहेको छु।
हजुर।
हृदयबाट चाहिँ आफ्नो मन, तन, शरीर, आफ्नो मस्तिष्क, आफ्नो मेरो यो सम्पूर्ण शरीरहरू नै मैले भगवान्लाई नै समर्पण गरिदिएँ। बाहिरी सांसारिक मायाहरूलाई चाहिँ त्याग गरेर चाहिँ म चाहिँ भगवान्लाई नै आफ्नो हृदयमा राखेर चाहिँ अगाडि बढिरहेको छु। मेन कुरा मलाई चाहिँ शुद्धता चाहिन्छ।
हजुर।
यहाँनिर मलाई भेट्न आउने मान्छे पनि एकदम नुहाइधुवाइ गरेर चोखो भएर चाहिँ आउनुपर्छ। माछा मासु, अन्डा, लसुन, प्याजहरू खाएर चाहिँ आउनु पाउँदैन यहाँ चाहिँ।
हजुर, यो विषयमा फेरि पछि जोड्नेछौँ हामी।
हजुर।
जस्तो तपाईँ अघि भन्नुभयो नि, मैले सिएमएम गरेको मेडिकल फिल्डको मेरो स्टडिज हो भनेर भन्नुभयो नि होइन, तपाईँ एउटा टेक्नोलोजीसँग अहिलेको एउटा भनौँ न साइन्ससँग जोडिएको व्यक्ति हो नि त होइन, आज एउटा आध्यात्मिकमा आएर जोडिनु भएको छ नि होइन।
हजुर। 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 हजुर।
तर मेडिकलले त तपाईँलाई थाहा भएअनुसार जस्तो माता भनौँ, धामी झाँक्री, इभन ज्योतिष पनि होइन, यी कुराहरूले त मान्दैन नि होइन। उहाँहरूले त के भन्नुहुन्छ भने यो सबै फगत हो, एउटा रूढिवादी हो, अन्धविश्वास हो भनेर भन्नुहुन्छ नि। जस्तो तपाईँले त आज त एउटा आश्रम खोलेर एउटा देवत्वको एउटा भनौँ न भजन भनौँ कीर्तन गरेर पूजापाठ गरेर बसिरहनु भएको छ नि त होइन। अहिले आएर त्यो मेडिकल तपाईँ पढ्दाखेरिको र अहिले यो आध्यात्मिकमा चाहिँ के फरक हुँदो रहेछ?
आध्यात्मिक र मेडिकल क्षेत्रमा चाहिँ धेरै किसिमको चाहिँ फरक छ। मैले फरक चाहिँ पाएँ, किनभने मेडिकल फिल्डमा हुन त फरक भन्दा पनि अलिकति डिफ्रेन्ट त केही त छ। जस्तो मेडिकल फिल्डमा हुँदाखेरि उहाँ पनि सेवा नै गर्ने थियो, मर्न लागेको मान्छेहरूलाई बचाउने नै हो।
हजुर।
यहाँ पनि धेरै दुःख कष्ट रोग व्याधिहरू भएकालाई चाहिँ उद्धारको निम्ति चाहिँ यहाँनिर खटेको हो। र यसमा चाहिँ डिफ्रेन्ट, अलिकति डिफ्रेन्ट त छ, तर यसमा चाहिँ चोखो धेरै चाहिन्छ। भगवान्तिर चाहिँ भक्ति लाइनमा चाहिँ बढी आबद्ध हुनुपर्छ।
जस्तो जसले चाहिँ एउटा अन्धविश्वास हो भन्छ, जुन एउटा देवत्व यो आध्यात्मिक कुराहरूलाई होइन, यो चाहिँ अब फगतको कुराहरू हो, यो चाहिँ हुन सक्दैन अहिले साइन्सको एउटा टाइममा भन्ने कुरा गर्छ, उहाँहरू जस्तो व्यक्तिहरूलाई चाहिँ एउटा माताजीको भनाइ कस्तो हुन्छ अथवा के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। जस्तो यो चाहिँ अन्धविश्वास हो भन्ने कुराहरू चाहिँ मलाई चाहिँ खासै त्यस्तो लाग्दैन। हुन त जसलाई पर्छ त्यसलाई नै थाहा हुने गर्छ, जसले भोगेको छ त्यसलाई थाहा हुने हो। मलाई पनि पहिला चाहिँ लाग्दैन थियो कि यो हुन्छ र, होइन, लाग्दैन थियो।
हजुर,
किनभने जब मलाई आफूलाई पर्दै गयो, म आफू भोग्दै गएँ, जब म चाहिँ आफू ध्यान साधनामा चाहिँ गएँ होइन, मलाई धेरै ठाउँमा चाहिँ जङ्गलमा गुफामा पनि लैजानु भयो।
हजुर। ए हजुर।
जङ्गलमा म 1 महिना 2 महिना पनि मैले पिसाबहरू फेरेको छैन होइन। त्यो हुँदाखेरि अगाडि स्वयं भगवान् आउँदाखेरि कसरी विश्वास नगर्ने कि होइन, त्यो त मलाई पऱ्यो नि त। मैले ध्यान साधना गर्ने क्रममा प्रत्यक्ष स्वरूपमा भगवान् अगाडि आइदिनु भयो नि त, नत्र नर्मल मान्छे 1-2 महिना पिसाब नफेरेर बस्न सक्छ र?
ओके,
अवश्य पनि सक्दैन होइन। त्यो त भगवान्को शक्तिको कृपाले हो नि।
हो।
त्यो कारणले अन्धविश्वास चाहिँ पक्कै पनि होइन। भगवान्को शक्ति बिना हामी केही पनि छैनौँ। यो मानव जीवन हो, यो पञ्चतत्त्व शरीर हो है, पञ्चतत्त्व शरीर हो, यो पञ्चधातुले बनेको शरीर छ।
ओके।
जन्म मृत्यु अवश्य पनि छ, मरेर हामी खरानी हुन्छौँ। यहाँ चाहिँ अजम्बरी भएर चाहिँ कोही पनि आएको छैन होइन। त्यो भएको कारणले बाँच्दासम्म राम्रो कर्म गर्नुपर्छ र भगवान्मा चाहिँ हजुरहरू सबैजनाले चाहिँ भरोसा विश्वास गर्नुपर्छ जस्तो लाग्छ। जब हजुरहरूले चाहिँ भगवान्को भक्तिमा डुब्दै जानुहुन्छ, भजन कीर्तनमा पुरा डुब्दै जानुहुन्छ, जति गहिराइमा डुब्दै जानुहुन्छ त्यो भित्र अति आनन्द, अति आनन्द, अति आनन्द महसुस पाउनुहुन्छ। अनि थाहा हुन्छ कि ओहो भगवान् हुनुहुँदो रहेछ, साँच्चीकै रहेछ, यो अन्धविश्वास रहेनछ। विश्वास गर्नुहुन्छ। त्यसपछि पहिला डुब्नुहोस्, हृदय सफा राख्नुहोस्, मन पवित्र राख्नुहोस् अनि त्यो भगवानको गहिराइमा डुबेर हेर्नुहोस्। त्यहाँ त्यो गहिराइभित्र डुब्नुभयो भने यति मिठास पाउनुहुन्छ कि साँच्चीकै भगवान हुनुहुन्छ। किनभने यो सारा संसार, यो सारा सृष्टि भगवान्ले नै गर्नुभएको, रचनाकर्ता उहाँ हुनुहुन्छ। हामी के हौँ र है, हामी त केही पनि होइनौँ नि त।
हजुर। ओके।
त्यो कारणले गर्दाखेरि विश्वास गर्नु।
जस्तो माताजीले अहिले जति पनि सांसारिक कुराहरू छन्, सांसारिक एउटा चिज वस्तु भनौँ होइन, यी सबै कुराहरू छाडेर चाहिँ तपाईँलाई आध्यात्मिकमा पुरा रूपमा लागिरहनु भएको छ।
हजुर
जस्तो यहाँसम्म आउँदा त तपाईँले धेरै आरोह अवरोह पनि भोग्नुभयो होला होइन, यो शक्ति तपाईँले आफ्नो एउटा भनौँ आफूमा ल्याउनको लागि धेरै सङ्घर्ष पनि गर्नुभयो होला।
हजुर हजुर
कसरी चाहिँ त्यो प्राप्त गर्नुभयो शक्ति होइन, तपस्याको कुराहरू होलान् होइन, यो बारेमा पनि जाउँ न अलिकति थोरै।
हजुर। पक्कै पनि सरुमाता यत्तिकै सरुमाता भएको होइन। यो बिचमा जति पनि दुःख कष्ट, 7 वर्षको उमेरदेखि अहिले म 24 वर्षमा भएँ।
ओके, हजुर हजुर।
7 वर्षदेखि अहिले यो 24 वर्षको अन्तरालमा चाहिँ धेरै नै दुःख र कष्ट अनगन्ती भयो, अनगन्ती पीडा भयो। जस्तो म देख्दा छु त्यस्तो छैन, भित्री कथा व्यथाहरू बेग्लै हुन्छ होइन।
कस्तो छ थोरै खोलिदिनुहोस् न है।
कथा व्यथाहरू भित्रबाट अति धेरै दुःखदायी छन् होइन, त्यो पछि पछि हजुरलाई भन्दै नै गरौँला।
हजुर, ओके ओके ओके।
तर जुन चाहिँ साधनाको कुराहरू छ, साधना गर्ने क्रममा चाहिँ एकदमै धेरै नै पीडा भयो। कतिले अवहेलना गर्नुभयो, कतिले घृणा गर्नुभयो, बुझ्नु हुँदैन नि त, किनभने यो कलियुग हो नि, मान्छेहरूले बुझ्दै बुझ्नु हुँदैन, कुरा बुझ्नु हुँदैन।
राइट, ओके।
त्यो भएको कारणले अति धेरै कष्ट भयो, अति धेरै दुःख भयो, ठाउँ ठाउँमा हिँड्नु पर्यो। भगवान्ले यति धेरै परीक्षा लिनुभयो, यति धेरै परीक्षा लिनुभयो कि कुरै छोड्नु। जङ्गलमा, कति ठुलो जङ्गलमा लगेर राखिदिनु भयो, गुफामा लगेर राखिदिनु भयो, अनि यति धेरै गहिराइको तलाउमा लगेर फ्याँकिदिनु भयो, पहाडबाट फ्याँकिदिनु भयो। धेरै ठुला ठुला परीक्षा लिनुभयो। हरेक परीक्षामा चाहिँ सफल भए, जस भगवान्को मन जित्न सफल भए। जे भए पनि भित्र हृदय चाहिँ सफा हुनुपर्छ। सफा हृदय भएपछि भगवान्ले चाहिँ स्वीकार गर्नुहुन्छ, भगवान्को कृपा हुन्छ।
भनेपछि तपाईँले अघि भन्नुभयो नि धेरै दुःख कष्ट भयो भनेर पनि होइन, तपाईँ जतिखेर आफूमा एउटा शक्ति आउँदै गर्दाखेरि कुराहरू भए, त्यतिखेर घर परिवारले तपाईँलाई बुझ्नु भएको थिएन अथवा उहाँहरूले चाहिँ अब तपाईँ माता बन्छु भन्दै गर्दाखेरि अलिकति फरक नजर गरेर हेर्ने खालको त्यो दृष्टिकोण पनि तपाईँले पाउनुभयो होला होइन, उहाँले चाहिँ साथ सपोर्ट पाएको थियो नि तपाईँले?
हजुर, म चाहिँ यसमा चाहिँ आफूले आफूलाई भाग्यमानी ठान्दछु, किनभने मेरो फ्यामिलीले मलाई धेरै नै सपोर्ट गर्नुभयो।
हजुर
मलाई चाहिँ आफ्नो छोरीको हिसाबमा होइन, मलाई देवीको हिसाबमा चाहिँ मान्ने गर्नुहुन्छ।
हजुर हजुर
मेरो बाबा मम्मीले, मेरो घर परिवारले, मेरो दिदी भिनाहरू सबैजनाले मेरो बुझिदिनु भयो। र दाङमा पनि मेरो चाहिँ सरू माता भनेर आसन, अर्को आसन पनि छ, त्यहाँनिर पुत्रको हिसाबमा चाहिँ राखेको छु मैले।
हजुर।
र फ्यामिलीबाट चाहिँ धेरै नै मलाई सपोर्ट भएको छ। जति जति जन्म लिन्छु त्यति त्यति जन्म मेरो जन्म दिने मेरो बाबा आमाको कोखबाट नै जन्म लिन पाऊँ। मेरो फ्यामिली नै मलाई सदाभर मिलोस् भगवान्, किनभने मेरो फ्यामिलीले मलाई अथाह प्रेम दिएको छ। बाहिरी मान्छेहरूले नबुझे तापनि फ्यामिलीले चाहिँ धेरै नै बुझ्नुभयो। यो भगवान्तर्फ अति धेरै विश्वास गर्नुहुन्छ मेरो फ्यामिलीले चाहिँ।
अब यहाँको कुरा गरौँ, तपाईँ आश्रमको पनि कुरा गरौँ होइन, तपाईँले दिने भक्तजनहरूलाई, तपाईँको आफ्नो भक्तजनहरूलाई सेवा के कस्तो सेवा हुन्छ अथवा तपाईँले आफ्नो शक्ति चाहिँ कसरी प्रदर्शन गर्नुहुन्छ यो बारेमा पनि जान्नु थोरै।
हजुर, जस्तो अहिलेसम्म यहाँ चाहिँ सेवा दिने क्रममा चाहिँ मेन कुरा चाहिँ है, मेरो आश्रममा आउँदाखेरि चाहिँ शुद्ध भएर आउनुपर्छ अनि शुद्ध भाव चाहिँ लिएर आउनुपर्छ। जसले म माथि मेरो शरीरमा भएको आमाप्रति चाहिँ, महाकाली आमा शिव भोलेनाथप्रति चाहिँ एकदम अटुट विश्वास लिएर आउनुहुन्छ भने त्यो अटुट विश्वासलाई नै विश्वासमा परिवर्तन गर्नुभएको छ मेरो बाबा आमाले चाहिँ। जुनसुकै समस्या भए पनि, चाहे जस्तो सुकै समस्या होस्, 10 वर्ष, 15 वर्ष, 20 वर्ष बच्चा बच्ची नभएको, कोखहरू बाँधिएकोलाई चाहिँ कतिजनालाई चाहिँ सन्तान दिनुभएको छ। र जस्तो मृगौला पीडितहरू, नसाको हड्डीको समस्याहरू, अनेक थरीको घर परिवारमा अशान्ति, बुढाबुढीको झैझगडा, बिछोडहरू यस्ता भएका होइन, यो चिजहरू मानसिक टेन्सन अनि डिप्रेसन, एन्जाइटीहरू भएका यो चिजहरूको चाहिँ सेवा सुविधाहरू चाहिँ दिँदै आएको छु। फेरि लाग्न सक्ला नयाँ भिडियो हेर्नु भएको छ देश विदेशमा हुनुभएका दाजुभाइलाई, त्यसो भए माताले नै सबै रोगको गर्ने भए किन हस्पिटल जानु पर्यो त भन्ने पनि पक्कै लाग्न सक्ला है।
हजुर। हजुर।
त्यो होइन, मेडिकल र यो दुवैतिर आध्यात्मिक क्षेत्र र मेडिकल फिल्ड दुवैतिर चाहिँ गर्न जरुरी छ, विश्वास दुवैमा गर्नुपर्छ। जस्तो मेडिकल लाइनमा जाँदाखेरि मेडिकलमा औषधि ट्रिटमेन्टहरू गर्दै राख्दाखेरि चाहिँ त्यो ट्रिटमेन्ट गर्दाखेरि निको भइराखेको हुँदैन, निको भइराखेको हुँदैन, त्यो औषधिले काम गरिरहेको हुँदैन र त्यहाँनिर त्यो बिगार भएको कारणले गर्दाखेरि औषधिले काम गरेको हुँदैन।
हजुर।
त्यो उहाँलाई फुक्दाखेरिमा त्यो बिगार हट्छ अनि औषधिले काम गर्छ, त्यसपछि चाहिँ त्यो चाहिँ एकदमै निको हुन्छ क्या। त्यो भएको कारणले चाहिँ दुवै चिज चाहिँ गर्न जरुरी हुन्छ भन्छु म चाहिँ सबैजनालाई।
जस्तो तपाईँले चाहिँ मान्छे व्यक्ति स्वयं यहाँ आउनुपर्छ कि आफ्नो भनौँ न उपचारै भनौँ माता होइन, समस्यामा परेको व्यक्ति समस्या समाधान गर्नलाई चाहिँ व्यक्ति स्वयं आउनुपर्छ अथवा तपाईँको तरिकाहरू हुन्छ नि, विधिहरू के कसरी चाहिँ तपाईँले सेवा दिनुहुन्छ?
हजुर हजुर।
जो व्यक्ति तपाईँसँग यदि भेट्न आउनु चाहनुहुन्छ भने उहाँ जस्तो व्यक्तिहरूलाई माध्यमहरू के हुन्छन् माताजी?
जस्तो माध्यम चाहिँ के छ भने विदेशमा हुनुभएको, जस्तो विदेशबाट त आउन मिलेन, सात समुद्र पारी हुनुहुन्छ, आउन सक्नु भएन, उहाँहरूको लागि चाहिँ बिहिबारको दिनमा चाहिँ 2-3 घन्टा चाहिँ छुट्याएको छु मैले।
सम्भव भएन। हो,
बिहिबारको दिनमा चाहिँ कन्ट्याक्ट गर्ने गर्नुभएको छ, वाट्सएपमा चाहिँ मैले टाइम दिने गरेको छु।
हजुर।
र यहाँ हुनुभएको, नेपालमा हुनुभएको त जब आमाको शरणमा, आमाको चरणमा केही दुःख र कष्ट गरेर आइसकेपछि त थाहा हुन्छ नि, यहाँ आइसकेपछि त के हो त भगवान्, के साँच्चीकै भगवान् हुनुहुन्छ, केही त फिल हुन्छ नि त।
ओके ओके। हजुर।
यहाँ आइसकेपछि त आफ्नो प्रत्यक्ष दुईवटा आँखाले देख्न पाउनुहुन्छ नि त, केही त महसुस गर्नुहुन्छ नि त, किनभने यो त सत्य स्थान हो नि त, शक्तिपीठ स्थान हो नि त।
हजुर।
शक्तिपीठ स्थानमा गइसकेपछि त उहाँहरूलाई फिल हुन्छ नि त, होइन? घरमा बसी बसी त हुँदैन, दुःख नगरी त सुख प्राप्त हुँदैन, होइन?
हुँदैन। ओके। सम्भव नभएको व्यक्तिहरूलाई चाहिँ जस्तो फोनमा चाहिँ कसरी सेवा दिनुहुन्छ हजुरले चाहिँ?
फोनमा म जस्तो मैले हेर्ने गरेको छु अहिलेसम्म चाहिँ फेस हेरेर है, मलाई केही चाहिँदैन, मैले फेस हेरेर आँखा हेरेँ भने म उहाँको बारेमा चाहिँ हिजो के भइरहेको थियो र अहिले के भइरहेछ र आउँदा दिनमा अबको दिनमा के के हुन्छ त्यो चाहिँ म भनिदिन्छु, फेस हेरेर नै भन्छु सबैजनालाई।
आहा, फेस हेरेर भविष्यवाणी गर्नुहुन्छ यहाँले। भनेपछि तपाईँले गर्ने भनेको फेस हेरेर तपाईँले पास्ट, प्रेजेन्ट, फ्युचरको कुरा गर्नुहुन्छ होइन त?
हजुर हजुर हजुर
यही हो हाम्रो माताजीको विधि चाहिँ भनौँ न।
हजुर हजुर
जस्तो माताजी छ नि, तपाईँले एउटा शक्ति सम्पन्न हुनुहुन्छ, आश्रममा बसिरहनुहुन्छ, एउटा आश्रम जगाएर बसिरहनु भएको छ होइन, यो भूत प्रेत अनि बोक्सी होइन, अनि अनि के के भन्छन् नि, यी कुराहरू चाहिँ हुन्छन् कि हुँदैनन् होइन?
हजुर हजुर।
आज माताको मुखबाट म सुन्न चाहन्छु।
भगवान् हुनुहुन्छ भनेर विश्वास गर्नुभएको छ भने भूत प्रेत पनि हुनुहुन्छ भनेर विश्वास गर्नुहोला, किनभने भगवान् हुनुहुन्छ भने भूत प्रेत पनि हुनुहुन्छ।
आहा आहा।
तर भूत प्रेत हुनुहुन्छ भनेर उहाँहरूलाई चाहिँ कुव्यवहार गर्ने होइन, उहाँहरू पनि किनभने उहाँहरू पनि भट्किएको आत्माहरू हो। जस्तो हामी पनि मरिसकेपछि त हाम्रो आत्मा त मर्दैन नि त, मर्दैन, हामी पनि त हुने भूत प्रेत नै हो होइन, आफ्नो ठाउँ छ नि त।
त्यसो ठाउँ छ, आफ्नो ठाउँ छ भनौँ न।
त्यो कारणले गर्दाखेरि चाहिँ त्यो दुइटै चाहिँ छ है, सम्भव छ।
भूत प्रेत भनेपछि बोक्सी सबै यी भनेको कुरा सबै हुन्छन् होइन माताजी?
हजुर, सबै हुन्छ, तर सबैजनालाई चाहिँ माया गर्नुपर्छ।
अँ।
उहाँहरूलाई भूत प्रेतहरू जस्तो कुनै व्यक्ति आउनुभयो यहाँनिर, उहाँको शरीरमा चाहिँ भूत प्रेतहरू जगाएर चाहिँ हालिदिनु भएको हुन्छ क्या, कतिपय मान्छेहरूले चाहिँ हालिदिनु भएपछि काँपेर आउनुहुन्छ अनि म देउता हुँ, म फलानु देवी हुँ भन्नुहुन्छ। तर त्यो त मैले छुट्याउने कुरा हो नि त होइन। अनि अगाडि छुट्याउने क्रममा चाहिँ उहाँमा त मरेको मान्छे प्रेत आत्माहरू चढाइदिइराख्नु भएको छ, तर भनिराख्नु भएको छ म चाहिँ भगवान् हो भनेर होइन। हो त्यो कुराहरू चाहिँ छुट्याएर चाहिँ गर्ने क्रममा चाहिँ उहाँहरूलाई एकदमै माया गरेर प्रेम गरेर तपाईँ आफ्नो ठाउँमा जानु भनेर उहाँको शरीरबाट छुट्याइदिनु पर्ने हुन्छ क्या। उहाँलाई चाहिँ माथि एउटा शिवको ठाउँमा चाहिँ पठाइदिनु पर्ने हुन्छ, त्यो चाहिँ हुन्छ।
हजुर।
तर सबैलाई माया गर्नुपर्छ, भगवान् पनि हुनुहुन्छ र भूत प्रेत मसान सबै चिजहरू बोक्सी डाइनी सब चिजहरू छ, तर कानुनले चाहिँ बोक्सी भनेर त मान्दैन होइन।
त्यो आध्यात्मिक क्षेत्रमा चाहिँ छ भनौँ न होइन?
हजुर, आध्यात्मिक क्षेत्रमा चाहिँ यो चिजहरू चाहिँ छ।
भनेपछि तपाईँले नै छ भन्ने कुराले नै मान्नुहुन्छ होइन?
म चाहिँ छ भनेर, किनभने मैले भोगेको छु, मैले देखेको छु होइन, त्यो भएको कारणले म चाहिँ छ भन्छु है।
भगवान् छ भनेपछि हजुर। जस्तो अहिले धेरै ठाउँमा धेरै खालका माताहरू छन्, ज्योतिष छन् होइन, एउटा धामी झाँक्रीहरू छन्। त्यो मध्येमा तपाईँ एउटा सरू पुन मगर जुन माता हुनुहुन्छ, फरक के छ माताजी? जस्तो तपाईँको आफ्नो एउटा शक्तिको कुरा होला होइन, के छ फरक तपाईँमा चाहिँ भनौँ न?
हजुर, सबैको आआफ्नो चाहिँ तरिका हुन्छ, आआफ्नो विधि हुन्छ। सबै विधिहरूलाई चाहिँ अब मैले फरक विधिबाट गर्छु भने अब झाँक्री चढ्नु भएकोले फरक विधिबाट गर्नुहुन्छ, झाँक्री चढेकोले अन्डाहरू चलाउनुहुन्छ भने मैले फुल चलाउँछु, किनभने म फुलमा खेल्ने देवी हो, मलाई चाहिँ चोखो चाहिन्छ र म फुलबाट चाहिँ गर्ने गर्छु होइन।
ओके।
र उहाँहरूले अरू चिजहरू केही जस्तो माछा मासु सबै चिजहरू फुकेर त्यस्तो गर्ने गर्नुहुन्छ झाँक्री धामीहरूले चाहिँ अशुद्ध, तर म चाहिँ यहाँ चाहिँ मलाई अमृतको हिसाबमा चाहिँ स्वयं शिवले चाहिँ धेरै ठाउँमा चाहिँ जलहरू प्रत्येक गुफाको यस्तो गुफाहरू देखाउनु भएको छ जुन गुफाबाट चाहिँ मलाई अमृत दिनुभएको छ रोग बिरामीहरूलाई चाहिँ निको गराउनको निम्ति। मेरो विशेष चाहिँ यहाँ औषधि भनेको चाहिँ जल हो है, जल चाहिँ मैले खुवाउने गर्छु, त्यो चाहिँ डिफ्रेन्ट छ है।
जल, हजुर, जल मान्नुहुन्छ। जस्तो तपाईँकोमा सेवा लिन आउन चाहने भक्तजनहरू जति पनि हुनुहुन्छ होइन, जहाँ पनि पैसाकै कुरा आउँछ होइन, उहाँहरूले यदि कोही त्यस्तो इन्ट्रेस्टेड हुनुहुन्छ भने के कति लाग्छ वा तपाईँसँग आएर सेवा लिँदाखेरि होइन, यो पहिला खुलाइदिनुहोस् न।
हजुर हजुर। मेरो यहाँ मैले आसन लिएदेखि मैले सर्वप्रथम चाहिँ के भन्न चाहन्छु, देश विदेश जताततै छरिएर बस्नुभएका भगवान्प्रति आस्तिक व्यक्तिहरूलाई चाहिँ के भन्न चाहन्छु भने, सरुमाता बिजनेसको हिसाबमा बसेको होइन, यो मेरो बिजनेस छैन।
हजुर हजुर, हजुर
म एउटा सेवा गर्न चाहिँ भगवान्को बसेको हो, मेरो बिजनेस छैन।
हजुर
बिजनेसको हिसाबमा सबैले लिइराख्नु भएको छ, तर मैले बिजनेसको हिसाबमा लगेको छैन। म आफै चाहिँ मेरो फ्यामिली ब्याकग्राउन्ड धेरै राम्रो छ होइन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले यो बिजनेसको हिसाबमा नलगेको कारणले बिजनेसको हिसाबमा अरूले लगिराख्नु भएको छ, मैले त्यो हिसाबमा लगेको छैन।
हजुर
म भक्ति श्रद्धा भावमा चाहिँ अगाडि बढिरहेको छु र विगत 7 वर्षदेखि चाहिँ मैले निःशुल्क चाहिँ सेवा गरिरहेको छु है।
हजुर,
एकदम उहाँहरूले आफ्नो मन खुसीले चाहिँ गर्न सक्नुहुन्छ। मन खुसीले 10 रुपियाँ चढाए पनि भयो, 100 रुपियाँ चढाए पनि भयो, 5 रुपियाँ चढाए पनि भयो होइन। आफ्नो मन खुसीले जति चढाउनुहुन्छ चढाउनुहुन्छ। बिचमा चाहिँ है, बिचमा 2-3 महिना चाहिँ यहाँ रुम रेन्ट तिर्नु सुद्धा गाह्रो भयो।
हजुर हजुर,
मेरो फ्यामिलीले नै पठाइदिइराख्नु भयो कि, मलाई फ्यामिलीले नै पठाइदिइराख्नु भयो।
ओ my God, ए हजुर
अनि फुलहरू त दिनमा मैले 5-7 हजारको चढाउँछु यहाँ होइन, बिहान सधैँ मैले फेर्नुपर्छ।
हजुर हजुर, ओके ओके,
त्यति बेला चाहिँ मैले 200 रुपियाँ चाहिँ टिकटको, तर फुल चढाउनको लागि, फुल किन्नको लागि गर्दै थिएँ बिचमा 2 महिना चाहिँ।
ए हजुर
फेरि त्यो पनि भन्नु होला नि पैसा लिनुभएको थियो भनेर।
हजुर। त्यो त आश्रम सञ्चालन गर्न पनि केही एउटा न्यूनतम आफ्नो त हुन्छ नि होइन।
हजुर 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 हजुर
ठिक छ, त भनेपछि तपाईँलाई जो तपाईँसँग सेवा लिन चाहनुहुने व्यक्तिहरू होइन, तपाईँसँग डाइरेक्ट जोडिँदा पनि हुन्छ उहाँलाई फोन कन्ट्याक्ट मार्फत होइन, त्यो गर्दा पनि हुन्छ।
हजुर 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 एकदम
जस्तो माताजी तपाईँले त आफ्नो एउटा खुलाइसक्नुभयो के कसरी जोड्ने भने बिजनेस होइन भने भन्नुभयो, तर धेरैजना व्यक्तिहरूले चाहिँ होइन, जो माता छन्, जो एउटा झाँक्री धामी झाँक्री छन् होइन, जो ज्योतिषहरू छन्, उहाँहरूले चाहिँ अहिले के भनिरहेको छ भने आम दर्शकहरूले पब्लिकहरूले यो एउटा ठगी खाने एउटा व्यापार हो भनेर भनिरहनु भएको छ होइन।
हजुर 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 हजुर
यो भनाइले सकारात्मक रूपमा तपाईँले लिँदै कसरी खण्डन गर्न चाहनुहुन्छ? खासमा ठगी धन्दाको कुरा आउँछ नि त, यो त तपाईँले एउटा भगवान्को आश्रमभित्र बस्नुहुन्छ नि तपाईँ त होइन, कसरी खण्डन गर्नुहुन्छ?
हजुर। उहाँहरूले भन्नुभएको कुरा पनि एकदमै राइट, किनभने अहिले सबैजना जस्तो 100मा चाहिँ 90%, 95% नै मैले चाहिँ नराम्रो देखिरहेको छु। जब म चाहिँ ध्यानमा गएँ, मलाई भगवान्ले सबै चिजहरू देखाइराख्नु भएको छ। र अब आउँदा दिनहरूमा चाहिँ जति पनि यो माता पिताहरू आश्रमहरू लिएर बसिराख्नु भएको छ, उहाँहरूले जुन कर्म गरिराख्नु भएको छ त्यो कर्मको सजाय अवश्य पनि भगवान्ले अब दिँदै हुनुहुन्छ।
हजुर
किनभने भगवान्को नाम लिएर धेरै ठगी गरिराख्नु भएको छ है।
हजुर, ओके ओके,
तिमीले पनि त गरेकी हौले नि भनेर मलाई भनौला, त्यो होइन, पहिला सुरुमा बुझ्न जरुरी छ है।
हजुर
त्यो भएको कारणले ठगी, यो ठगी गर्ने अनि यो एकदम सजिलो पेसा, भगवान्को नाम लिएर चाहिँ यस्तो गर्ने भनेर धेरैजनाले भन्नुहुन्छ र भन्नु पनि स्वाभाविकै हो जस्तो लाग्छ मलाई चाहिँ। किन स्वाभाविकै लाग्छ भनेपछि भगवान्को नाम लिएर अनैतिक कार्यहरू गरिराख्नु भएको छ नि त धेरैजनाले।
हजुर हजुर,
हजुरले देखिराख्नु भएको छ होला, पण्डितहरूले, माताहरूले भगवान्को त्यति पवित्र नाम लिएर यति ठुलो ठुलो जटा भएर तपाईँको होटेलमा बसेर मजासँग माछा मासु खाइदिइराख्नु भएको छ।
हो
के त्यही हो त ज्ञान देखाउने मार्ग?
ओके,
सद्मार्ग मान्छेलाई देखाउनको निम्ति भगवान्ले रोज्नु भएको भने किन त्यो कार्य गरिराख्नु भएको छैन? माता पिताहरूले, झाँक्री धामीहरूले किन दुनियाँ थरीको चाहिँ अज्ञानता फैलाइराख्नु भएको छ त होइन? किन सद्मार्ग देखाउनु भएको छैन त? भगवान्ले त त्यो निम्ति त चुन्नु भएको होइन नि, भगवान् त त्यत्तिकै उहाँहरूको शरीरमा आउनु भएको होइन नि त। भगवान्को किन अपमान गरिराख्नु भएको छ? यसको प्रत्येक छानबिन चाहिँ भगवान्ले नै गर्दै हुनुहुन्छ क्या अब। किनभने तपाईँले पनि अब देख्दै जानुहुन्छ होला, माता पिताहरू प्रत्येकलाई छानबिन हुँदै जान्छ क्या अब चाहिँ। यो चाहिँ मलाई भगवान्ले देखाइराख्नु भएको छ। सबैजनाले सतर्कता अपनाउनु होला, राम्रो कर्म गर्नु होला भन्छु म चाहिँ सबैजनालाई। भगवान्को नाम लिएर, त्यति पवित्र भगवान्को नाम लिएर चाहिँ धेरै अपमान भयो, धेरै गाह्रो भएको छ, बाबा आमालाई धेरै गाह्रो भएको छ। किनभने मैले भोगेको छु, म अहिले देवघाटमा गङ्गामा म पानीमा बसेको छु। पानीमा मलाई प्रत्येक पटक मान्छेले गरेका कुकर्मका सजाय मैले त्यहाँनिर कसरी गरेको छु भन्ने कुरा मलाई थाहा भएको छ। देवघाटमा म गङ्गामा बसेको छु यति जाडो समयमा, राति म अस्ति 9 दिन बसेर आएको छु गङ्गामा गएर, त्यस्तो छ। अनि त्यही भएर अब के गर्ने, गाह्रो छ, कलियुग हो, गाह्रो चाहिँ छ, धेरै गाह्रो चाहिँ छ है, एकदम गाह्रो छ, समस्या धेरै छ, समस्या धेरै छ।
कलियुगमा अहिले समस्या छ माताजी। यस्तो समस्या हुँदा त तपाईँहरू जस्तै माता पिता धामी ज्योतिष जो उहाँहरूले समाधान गर्ने होला नि त होइन र?
हजुर हजुर
के छ भविष्य कस्तो हुँदैछ, कसरी समाधान गर्ने हो भन्ने कुरा त तपाईँको हातमा भर पर्छ होला नि त। तर आज कतिपयले त पीडितलाई पीडित नै बनाइरहेको छ नि होइन।
हजुर
उहाँहरू चाहिँ खासमा धामी झाँक्री हुन्, ज्योतिष हुन् अथवा माता हुन् या होइनन्, उहाँहरूले जुन कर्म गरिरहनु भएको छ अहिले यहाँले हेरिरहँदा चाहिँ खास के हो उहाँहरू चाहिँ खासमा?
हजुर हजुर। उहाँहरूलाई भगवान्ले त रोज्नुभयो र शक्ति पनि केही प्रदान गर्नुभयो, केही अंश प्रदान गर्नुभयो है।
हजुर।
र त्यो अंश प्रदान गरिसकेपछि काम गर्दै जाने क्रममा चाहिँ पैसाको लोभ र लालच बढ्दै गयो। जब लोभ र लालच बढ्यो, भगवान् चढ्ने मान्छेलाई त लोभ लालच हुँदैन नि त, किनभने यो संसार त छोडेर जाने हो नि, हामी मरेर लानु केही छ?
ओके।
यो घर बनायो, यो घर के लान्छौँ त हामी मर्दाखेरि? लग्दैनौँ नि त। लोभ लालचहरू बढ्दै गइसकेपछि कुकर्म गर्दै जानुभयो। मैले देखेको चाहिँ, मैले ध्यानमा हेर्दाखेरि चाहिँ जस्तो मातापिताहरूले राम्रो त गरिराख्नुभयो, भगवान् त आउनुभएको हो, अंश त आउनुभएको हो उहाँहरूको शरीरमा, तर त्यो दुई चार पैसा बढ्दै जाँदाखेरि उहाँहरू बढाउँदै जानुभयो, कुकर्म गर्दै जानुभयो क्या, उल्टो उल्टो गर्दै जानुभयो क्या।
हो हजुर।
उल्टो गरिसकेपछि त्यहाँनिर बढी पैसा तोकिदिने अनि तोकेर काम गरिदिने होइन। त्यो हुँदा त त्यस्तो त भएन नि त, किनभने जगत कल्याण जगत हितको सारा दुखी बिरामीहरूको चाहिँ निर्वारण गर्नको लागि, सेवा गर्नको लागि भगवान्ले खटाइसकेपछि त्यो कुरा किन भुल्नु भएको उहाँहरूले होइन?
सेवा गर्नु होला। पैसाको पछि बिकिरहनु भएको छ अहिले।
पैसाको पछाडि किन बिक्नुभयो? धन सम्पत्ति त केही पनि होइन नि, माया मोह धन सम्पत्ति यो चिज त केही पनि होइन। जब भगवान्मा समर्पण भइन्छ, जब भगवान्मा आफ्नो आत्मा समर्पण गरिन्छ, यो शरीर समर्पण गरिन्छ, सारा बाहिरी संसारहरू त्यागिन्छ भनेपछि किन लोभ लालच, के का लागि लोभ लालच गरिराख्नु भएको सबैजनाले?
हजुर हजुर। के का लागि गर्ने हो?
एकदमै धेरै नै गम्भीर प्रश्न छ क्या यो चाहिँ। मलाई एकदम धेरै नै गाह्रो भएको छ यो माता पिताहरूले यो गर्दाखेरि। म आफूले ज्योतिष झाँक्री धामीहरूले गर्दाखेरि धेरै गाह्रो भएको छ।
ज्योतिष धामी झाँक्री। हजुर।
म आफै स्वयं म सरू माता हुँ भनेर परिचय दिन मलाई अप्ठ्यारो लाग्छ, मलाई लाज लाग्छ, किनभने मेरो यो कलिलो उमेर हो नि त, म त मोज मस्ती गर्ने खालको उमेर हो नि भने।
अप्ठ्यारो छ। 26 वर्ष पुग्नुभयो अहिले।
हजुर 24 वर्ष पुगेँ, मोज मस्ती रिल्याक्स गर्ने टाइम हो नि त।
हजुर, 24 वर्ष। हजुर, हो एकदमै।
म किन चाहिँ यसमा आबद्ध छु? बिहान 3 बजे उठेदेखि 3 बजेदेखि बिहान 10:30 बजेसम्म मेरो पूजा हुन्छ होइन।
हजुर हजुर
भनेपछि पूजा आठ भित्री संसारमा नै डुबिरहेको छु नि त म होइन।
हजुर,
मलाई त रहर होइन नि त, यहाँनिर बाध्यता छ नि त, व्यवस्था छ, रहरले बसेको होइन म यहाँनिर।
एकदमै। हजुर।
मलाई जुन भगवान्ले आदेश दिनुभएको छ, जुन मार्ग देखाउनु भएको छ, त्यही मार्गलाई फलो गरेर म अगाडि बढिरहेको छु। र अहिले आम मान्छेहरूले गर्दाखेरि चाहिँ मलाई सरू माता हुँ म भनेर मलाई लाज लाग्ने भएको कारणले गर्दाखेरि मैले आफ्नो पहिरन नै चेन्ज गरिदिएँ, मेरो जठा मैले काटिदिएँ।
जस्तो। हजुर।
जठाको भेषमा बाहिर जाँदाखेरि अब हेलना भयो, किन हुन थाल्यो होइन।
ओहो, तपाईँ र अरूमा फरक रहेन।
अरूमा पनि एउटै नजरले हेर्न थाल्नुभयो नि त, म त त्यो होइन नि त, म त त्यो होइन है, म त फरक हो, म त त्यो होइन नि।
जटा। हजुर हजुर।
त्यही भएर मैले चाहिँ मेरो जठा काटिदिएँ। मलाई जठा 4 चोटि दिनुभएको शिवले, त्यत्रो शक्ति मलाई दिनुभएको है।
हजुर हजुर।
तर जठामा शक्ति हुँदैन, हृदयमा भगवान आत्मा शुद्ध हुनुपर्छ, यो अन्तरात्माभित्र परमात्माको वास हुन्छ है। जठामा चाहिँ शक्ति हुँदैन है। ए कपाल काटेर अब जठा काटेर चाहिँ शक्ति नै हरायो क्या सरू माताको, पक्कै पनि त्यो हुँदै होइन है। जठामा शक्ति हुँदैन, हृदयमा प्रत्येक शरीरको अङ्ग अङ्ग नसा नसा रगत रगतमा भगवान बस्नुहुन्छ। मैले भनिसकेँ नि, जब गहिराइमा डुबिन्छ, त्यो गहिराइमा डुब्दा यति आनन्द आउँछ, भगवानको शरणमा भगवानको चरणमा पर्दाखेरि यति आनन्द छ, यो ध्यान साधना गर्दाखेरि यति आनन्द छ, यो आनन्द बाहिरी संसारमा छैन। बाहिरी संसारमा कोलाहल छ एकदमै।
त्यो कुनै पनि धन सम्पत्ति केले पनि किन्न सकिने यो जुन आनन्द कुरा गरिरहनु भएको छ तपाईँले।
यो आनन्द केहीले पनि किन्न सकिन, चाहे करोडौँ लाखौँ धन सम्पत्तिले केहीले पनि किन्न सकिँदैन।
आहा।
मलाई त यस्तो राजमहल मलाई मन पर्दैन, मलाई जङ्गल मनपर्छ। किन मनपर्छ भने जङ्गलमा धेरै आनन्द छ, ध्यान साधना नेचुरल छ नि त, प्राकृतिक भगवान्ले बनाउनु भएका चराचुरुङ्गीहरू, रुख बिरुवाहरू सबैमा भगवान् बस्नुहुन्छ।
प्रकृति। प्रकृति हजुर।
रुख बिरुवाहरू चराचुरुङ्गी सबैमा भगवान् बस्नुहुन्छ।
भनेपछि माताले हजुर।
भगवान्लाई खोज्न कहीँ जानु पर्दैन, भगवान् आफैभित्र हुनुहुन्छ।
आहा
कहाँ हुनुहुन्छ भगवान्, खै कहाँ हुनुहुन्छ भन्नु होला है फेरि सबैजनाले, खै हामीले त भगवान् देखेको छैनौँ भन्नु होला।
आहा आहा।
भगवान्लाई खोज्न कहीँ जानु पर्दैन, तपाईँभित्र अन्तरात्माभित्र नै भगवान्को वास छ।
त्यो भगवान्लाई चाहिँ कसरी प्राप्त गर्ने माताजी जस्तो सबैमा त हुन्छ नै होइन?
अरू जस्तो, हजुर, अरू जस्तो हुनु भएन नि। मेन कुरा भित्र हृदयबाट चाहिँ भगवान्लाई चिन्न सक्नु पर्यो। हामीलाई संसारमा हामी जन्म किन भयो त, हामी किन जन्मियौँ, कसरी जन्म भयो, आफूले आफूलाई क्वेसनहरू गर्नु पर्यो के है। क्वेसन गर्दा हजुरलाई अचम्म लाग्छ होला नि, कसरी जन्म भयो हाम्रो, होइन?
हजुर।
त्यो भएको कारणले हृदयबाट चाहिँ भगवान्लाई पुकार गर्नुभयो भनेपछि भगवान्ले अगाडि साक्षात् दर्शन दिनुहुन्छ।
भनेपछि हरेक व्यक्तिमा भगवान हुन्छ, त्यो चिन्न सक्नुपर्छ होइन?
चिन्न सक्नुपर्छ।
जस्तो माता अघि भन्यो भने जति पनि अघि धामी झाँक्री कुरा आए होइन, ज्योतिषको कुरा आए, जो उहाँले जुन धन्दा गरिरहनु भएको छ त्यो चाहिँ अहिले भनेको जस्तै त्यो चाहिँ ठगी धन्दा नै हो माता होइन, जो पैसामा बिकिरहेछ, सेवाको नाममा एउटा पीडितलाई पीडित नै बनाइरहेछ।
हजुर हजुर,
माताले बोल्दा पनि त्यो चाहिँ एउटा ठगी धन्दा नै हो, मान्नुहुन्छ?
मैले चाहिँ त्यसलाई एकदमै 100% चाहिँ ठगी धन्दा नै मान्छु है। फेरि सबैलाई मैले भन्न खोजेको छैन है, सबैलाई मैले भन्न खोजेको छैन। 100मा 95% चाहिँ मैले नराम्रो देखेको छु, 5% मात्र यहाँ सत्य हुनुहुन्छ है, 5% मात्रै सत्य हुनुहुन्छ। नत्र भने एउटा ठगीको हिसाबमा, धन्दाको हिसाबमा चाहिँ भइराखेको छ। यो कार्य चाहिँ बन्द हुनुपर्छ। अब भगवान्ले नै स्वयं बन्द गर्नुहुन्छ। मलाई त्यस्तो मलाई देखाइसक्नु भएको छ भगवान्ले, सपनामा स्वयं आएर मलाई देखाइसक्नु भएको छ। मलाई हरेक कुरा सपनामा देखाउनुहुन्छ, आरती गर्दा देखाउनुहुन्छ। अब यो सब कुराहरू चाहिँ बन्द हुन्छ बिस्तारै बिस्तारै। जति पनि यो माता पिता यिनी पण्डितलाई चाहिँ नभनौँ है, माता पिताहरू हुनुहुन्छ, जति पनि यो भगवान्ले अंश दिनुभएको हुनुहुन्छ, उहाँहरूले अगाडि आएको मान्छेको भविष्य हेर्न सक्नुहुन्न। उहाँका सबै बानीहरू रोकिन्छन्, अब सबै बानीहरू रोकिन्छन्।
शक्ति चाहिँ ह्रास हुन्छ भनौँ।
मेरैमा हजुर कति आसन चलाएर 400-500 मान्छे हेराएर बसेको मान्छे नर्मल हिसाबमा मेरैमा आउनु भएको छ, नाम लिएन मैले, अहिले हेराउनै सक्नुहुँदैन, शक्ति चल्दैन, अब बन्द हुन्छ।
हजुर। ओके, भनेपछि उहाँको शक्ति चलेन भनौँ न होइन?
किनभने सत्य सत्य नै हुन्छ, सत्यको बाटो हिँड्नुहोस्, शक्ति हनन हुँदैन।
हजुर।
कुनै पनि मातापिताको सत्यको मार्ग रोज्नुभयो भने चाहिँ शक्ति हनन हुँदैन, नत्र सत्य सत्यता सबै हनन भएर जान्छ। अनि सबै दृश्य जे जे भगवान्ले दिनुभएको थियो देख्ने कुरा त्यो सबै बन्द हुन्छ सबैजनाको। अब चाहिँ त्यही देखाउनु भएको छ भगवान्ले मलाई।
जस्तो माताजी तपाईँले हेरेर तपाईँको सुन्दरताको तारिफ गरेर पनि धेरै खालको हामीले तपाईँ इभन टिकटकमा लाइभ बस्दा पनि कमेन्ट आइरहेको हुन्छन् होइन, तपाईँले एकदमै सुन्दरताको तारिफ गरेर पनि तपाईँको कुराहरू गर्ने गर्छन्, प्रशंसा गर्ने गर्छन्।
हजुर
हुन त तपाईँले धन सम्पत्ति सुनचाँदी अथवा यो सांसारिक कुरा सबै छोडिसक्नु भएको छ होइन, तपाईँले क्वेसन पनि गर्नुपर्छ अडियन्सहरूले, माताजी सधैँ अब माता नै हुनुहुन्छ अथवा फ्युचरमा कतै विवाह गर्ने कुरा के छ भनेर पनि आइरहेको हुन्छ होइन, के छ यो विषयमा चाहिँ माताजी जस्तो अडियन्सहरूको लागि?
हजुर। अब अहिलेसम्म त भगवान्लाई नै जीवन अर्पण गरिसकेको थिएँ है, भगवान्लाई नै अर्पण गरेको छु। यस्तो लभ सब चाहिँ गर्न दिनु हुँदैन। तर पनि भगवान्ले बिहे नगरेर बस चाहिँ भन्नु हुँदैन, बिहे चाहिँ गर्न पाउँछ मातापिताहरूले, तर आफूले चाहिँ अब गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ आफूमा डिपेन्ड हुन्छ होइन।
हजुर।
तर बिहे नगरेर बस्ने भन्ने चाहिँ हुँदैन। माता पिता भगवान् आइसकेपछि बिहे गर्न मिल्छ।
के छ हाम्रो सरू माताजीको एउटा फ्युचर प्लानिङ त हुन्छ नि, आज अडियन्सको लागि एउटा नयाँ हुनसक्छ यो चाहिँ, फ्युचरमा विवाह बन्धनमा बाँधिने के सोच्नु भएको छ अहिले?
अब यसलाई चाहिँ समय अनुसार नै हजुरहरूलाई मैले एन्सर दिन्छु है, समय अनुसार नै गरौँला। माता चढिसकेपछि, देवी आइसकेपछि विवाह नगर्ने भन्ने चाहिँ हुँदैन। बाबा आमाले विवाह गर भनेर आदेश दिनुहुन्छ, तर बाबा आमाले जब आदेश दिनुहुन्छ तब चाहिँ विवाह गर्न मिल्छ।
भनेपछि काहीँ पनि एउटा रोकछेक चाहिँ छैन विवाह गर्नको लागि होइन?
रोकछेक चाहिँ छैन, रोकछेक चाहिँ छैन। हजुर
तपाईँ जतिको व्यक्ति बन्नको लागि छ नि आज, जस्तो सरू माता भनौँ न होइन, यो शक्ति प्राप्त गर्नको लागि एकजना व्यक्तिले कतिसम्म सङ्घर्ष गर्नुपर्छ, उसले आध्यात्मिक कुरा होला, तपस्याको कुरा होला होइन, कतिको गर्नुपर्छ एकजना व्यक्ति जो तपाईँ जत्तिकै बन्नको लागि चाहिँ?
हजुर। अनगन्ती अनगन्ती भनेरै साध्य छैन, यति अथाह धेरै नै दुःख र कष्ट गर्नुपर्छ। यत्तिकै यहाँनिर सरू माता भनेर भनेको चाहिँ छैन, एकदमै धेरै कष्ट छ, एकदमै धेरै दुःख छ। झन् म त अब एकदम सत्यताको सद्मार्ग भगवान्ले देखाइराख्नु भएको र सद्मार्ग रोजेर नै अगाडि बढिरहेको कारणले यति धेरै दुःख भयो कि मलाई त पहिला पहिला मलाई 4-5 वर्ष त यो पूजाको भाँडा कसैलाई छुन पनि नदिने, आफैले 2-3 बाटा भाँडाहरू माझ्नुपर्ने, तातो पानीले नुहाउन पाउँदैन, चिसो पानीले प्रत्येक दिन बिहान 3 बजी स्नान गर्नुपर्ने होइन।
हजुर। हजुर।
अनि जङ्गलमा प्रत्येक ठाउँमा तपाईँको खाली खुट्टा, खुट्टामा पुरा ब्लडहरू आएर यति धेरै गाह्रो, जङ्गल जङ्गलमा जानुपर्ने, गुफामा।
जानुपर्ने एउटा केटी मान्छेलाई कति गाह्रो छ होइन, जङ्गलमा पुरा घोर जङ्गलमा लगेर राखिदिनुहुन्छ। त्यहाँ तपस्या गर्दा यति धेरै तपस्या गर्नुपर्छ, भगवान पाउन धेरै गाह्रो छ, भगवानको कृपा पाउन र म जतिको बन्नको लागि धेरै गाह्रो छ। एकदमै सत्कर्म गर्नुपर्छ, एकदम सत्यकोमा बाटो चाहिँ रोज्नुपर्छ, अनि मात्रै भगवान प्राप्त हुन्छ। यत्तिकै भगवान चाहिँ प्राप्त भएको होइन है, ख्यालठट्टामा भगवान प्राप्त हुनुभएको होइन।
हजुर,
ऋषिमुनिहरूले पनि 20 वर्ष 30 वर्ष तपस्या गर्नुभएको थियो, तर आजकल त के छ भने 2 दिन पूजा गरेपछि फल प्राप्त हुनु पर्यो भन्ने खालको मान्छेहरू हुनुहुन्छ अहिले।
त्यति छिटो भनौँ न होइन।
छिटो।
यसमा चाहिँ तपाईँको अध्ययन चाहिन्छ कि चाहिँदैन? तपस्याको कुरा त भइहाल्यो होइन, आध्यात्मिक कुरा बुझ्नको लागि चाहिँ त्यो अध्ययनले कतिको भूमिका खेल्छ?
हजुर हजुर, अध्ययन पनि हुनुपर्छ। जस्तो अब मलाई त संस्कृतिको सब पनि आउँदैन, तर म र अरूमा चाहिँ डिफ्रेन्ट हुनसक्छ। उहाँहरूले पढेर कति कुराहरू गर्नुभएको छ भने मैले आजसम्म कुनै किताबहरू संस्कृतिको सब पनि पढेको छैन है। मैले कुनै किताब चाहिँ पढेको छैन यताको चाहिँ भगवान्तर्फको चाहिँ, किनभने त्यो ज्ञान मलाई भाषाहरू चाहिँ भगवान्ले आफै दिइराख्नु भएको छ, भाषाहरू एकदम दिनुभएको छ मलाई चाहिँ भगवान्ले।
हजुर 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 हजुर। जस्तो माताजी अहिले कलियुग भनेर भन्छौँ नि हामी होइन, माताजीले जोडिरहनु भएको छ, अहिलेको कलियुग चाहिँ कस्तो छ?
हजुर,
यहाँ त एकदमै धेरै डरलाग्दा डरलाग्दा कुराहरू आइरहेको हुन्छन् होइन, कलियुगमा चाहिँ सबै सकिन्छ अथवा सबै विनाश हुन्छ भन्ने खालको कुराहरू आइरहेको हुन्छन्, अथवा कलियुगमा चाहिँ एकले अर्कालाई माथि चाहिँ एउटा जुन खालको व्यवहार गरिन्छ, तुच्छ खालको व्यवहार गरिन्छ भनेर कलियुगको एउटा व्याख्या विश्लेषण गर्ने गरिन्छ होइन। खासमा कलियुग चाहिँ कस्तो हो, के हुन्छ कलियुगमा चाहिँ?
कलियुग भनेको चाहिँ एक अर्काको सम्बन्धहरू जस्तो हुन्छ नि, यहाँ कुनै पनि सम्बन्धहरू चोखा छैनन्। बाउसँग पनि डराउनु पर्ने खालको, यसलाई भनिन्छ कलियुग।
ओके।
दाजु बहिनीको सम्बन्ध पनि यहाँ स्वच्छ छैन, यसलाई भनिन्छ कलियुग होइन। एकदमै कुकर्म बाहिर हानाहान मारामार, मान्छेले मान्छेलाई काटेको छ, रगतै गराएको छ, यसलाई भनिन्छ कलियुग होइन।
काटेको छ। ओके ओके कलियुग।
कलियुग धेरै नै भइसकेको छ, कलियुगको अन्त्य हुन्छ, सत्ययुग सुरु भइसकेको छ। मेरो भगवान आइसक्नु भएको छ, मलाई त्यो देखाउनु भएको छ। मनुष्यकै स्वरूपमा, बच्चाको स्वरूपमा विष्णु भगवान यो संसारमा फेरि आइसक्नु भएको छ। कलियुगलाई कलीलाई अन्त्य गरेर सत्ययुगको सुरु गर्न आइसक्नु भएको छ। अब कलीको अवश्य पनि अन्त्य चाहिँ हुन्छ।
कसरी हुन्छ माताजी? जस्तो पृथ्वीकै एउटा विनाश भएर हुन्छ कि कलियुगको एउटा भनौँ न सत्ययुगको सुरुवात होइन, कसरी अन्त्य हुन्छ यो हाम्रो जुन एउटा कलियुग चाहिँ कसरी अन्त्य हुँदैछ?
जस्तो भगवान्ले चाहेपछि त एक सेकेन्ड पनि लाग्दैन नि यो संसार ध्वस्त हुनलाई। यो संसार, यो सारा सृष्टि त भगवान्ले बनाउनु भएको हो नि त होइन।
हजुर हजुर।
यो त एक सेकेन्ड पनि ध्वस्त हुनको लागि टाइम त लाग्दैन नि। तर पनि अब भगवान्ले गर्नुभएको रचना यो विस्तार स्वरूपमा चाहिँ उहाँले नै समेट्दै हुनुहुन्छ होइन। र यहाँनिर अब कस्तो हुन्छ भने जस्तो रोग व्याधहरू धेरै लाग्छ मान्छेहरूलाई, धेरै रोग व्याधहरू लाग्ने, कस्तो कस्तो खालको रोगहरू आइरहेछ, नसुनेकै रोगहरू आइरहेछ, हजुरहरूलाई पनि थाहा छैन।
नसुनेको। ओके ओके।
रोगहरू आउने, जताततै बाढी पहिरोहरू आउने, भोकमारीहरू लाग्ने होइन, धेरै चिजहरू, अनि अशान्ति धेरै हुने। प्रत्येकको घरमा यति धेरै अशान्ति छ, धनले यति धेरै युक्त हुनुहुन्छ, धन सम्पत्ति अथाह छ, तर त्यहाँभित्र झगडा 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 भइराखेको छ कि किचलो मिचलो अशान्ति छ।
झगडा।
खोइ कहाँ छ त शान्ति है? शान्ति त छैन कहीँ पनि, जता पनि अशान्ति अशान्ति छ नि त है। त्यही कारण यस्तै हिसाबमा चाहिँ एकदम सबै रोग व्याधिले नै नष्ट गर्दै नष्ट गर्दै जानुहुन्छ भगवान्ले। अब किनभने यो मान्छेले चाहिँ मान्छेलाई नै खायो, अनि नभएका नभएका तपाईँको किरा फट्याङ्ग्रा सम्पूर्णहरू चिजहरू चाहिँ जनावरहरू सबै खायो क्या मान्छेले।
हजुर।
सर्प पनि खायो, सर्प भनेको क्या विष्णु भगवान्को स्वरूप होइन, विष्णु भगवान्को शेषनाग होइन, शेषनाग बासुकी नाग, नागको स्वरूप, अनि सर्प पनि खाएको छ।
खायो। अह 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 अह।
हेर्नु न देश विदेशमा, विदेशमा चाहिँ होइन। अनि यस्तो खाएपछि कसरी चाहिँ हुन्छ? अनि लाग्छ रोग, रोग लाग्छ, अनि छिनबिन हुन्छ, शरीर नै नष्ट गरिदिनुहुन्छ भगवान्।
भनेपछि यो पृथ्वी ध्वस्त हुने सम्भावना धेरै छ, नजिकै छ माताजी, सत्ययुगको सुरुवात हुँदैछ, आइरहेको छ।
नजिकै छ एकदम धेरै। भूकम्प पनि आइराखेको छ, हजुरहरूलाई थाहा छ होइन?
हजुर। जस्तो कलियुगमा त तपाईँहरू जस्तो माता हुनुहुन्छ, झाँक्री धामी ज्योतिष होइन, तपाईँहरूले अहिले हेरिरहनु भएको छ नि त, कुण्डली हेरिरहनु भएको छ नि त के कस्तो हुँदैछ भनेर।
हजुर,
यदि सत्ययुग आयो भने चाहिँ तपाईँहरू जस्तो माता धामी झाँक्रीको भूमिका चाहिँ रहन्छ रहँदैन होला? अलिकति हामी एउटा काल्पनिक एउटा कुरा त्यो पनि गरौँ न, आध्यात्मिक कुरा पनि गरौँ न। सत्ययुगमा चाहिँ कस्तो हुन्छ होला?
मलाई चाहिँ हजुर, मलाई चाहिँ यसमा भगवान्ले ध्यान साधना गर्ने क्रममा चाहिँ के देखाइराख्नु भएको छ भने जस्तो यो माता यो चिजहरू रहन्छ रहँदैन भन्नुभयो हजुरले है, यो चिजहरू चाहिँ रहन्छ तर सत्यको छानबिन हुँदैछ।
हजुर।
भगवान्ले एकदम सत्य शक्तिहरूलाई चाहिँ छानबिन गर्दै हुनुहुन्छ। यहाँनिर सत्य के छ, कसले कुकर्म गरिरहेको छ, हरेक चिज हेर्नुभएको छ। 32 लक्षणमा 32 लक्षणयुक्त खोज्छ नि मान्छेले, हो त्यस्तै सबै चिजहरू चाहिँ छानबिन गर्दै हुनुहुन्छ।
हजुर, एकदम राइट राइट।
त्यो छानबिन गरेर नराम्रो जतिको सबैको उनीहरूले गरेको कुकर्म जस्तो छ त्यसको सजाय दिँदै अन्त्य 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 गर्दै एकदमै प्योर प्योर चिजलाई मात्रै राखेर सत्यलाई गराउनुहुन्छ। मलाई यस्तो देखाउनु मन छ।
सत्यको उदय हुन्छ।
हजुर हजुर
अन्त्यमा छौँ माताजी, जस्तो यहाँ आश्रमको बारेमा थोरै जानकारी दिनु पर्दाखेरि यदि भक्तजनहरूले तपाईँलाई भेट्न चाहनुभयो भनेदेखि कसरी तपाईँसँग आइपुग्न सक्छौँ होइन, यहाँको लोकेसन सहित के खुलाइदिनुहोस्।
हजुर। यहाँको लोकेसन चाहिँ काठमाडौँ कपुरधारा आशीर्वाद कलेजनिर आएर हजुरहरूले फोन गर्न सक्नुहुन्छ, फोन नम्बर।
जस्तो पनि समस्या भए पनि तपाईँले एउटा उहाँहरूलाई चाहिँ हेर्नुहुन्छ होइन माताजी, चाहे देश होस् चाहे विदेश होस्, विदेशको होस्मा तपाईँले भनिहाल्नुभयो नेटको जमाना छ होइन, फोटो हेरेर पनि तपाईँले फेस हेरेर पनि काम गर्नुहुन्छ आफ्नो समाधान।
हजुर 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 हजुर। र यहाँ आउँदाखेरि चाहिँ सकेसम्म चोखो भएर आइदिनु होला भन्न चाहन्छु, किनभने मैले बिहान 3 बजी उठेर 3 बजेदेखि चोखी नीति गरिरहेको हुन्छु। हजुरहरूको एउटाको कर्मले गर्दाखेरि मलाई पनि सजाय भोग्नुपर्छ। त्यो कारणले गर्दाखेरि आउँदाखेरि हजुरहरू नुहाइ धुवाइ गरेर माछा मासु अन्डा लसुन प्याजहरू नखाएर शुद्ध भएर कृपया चाहिँ हजुरहरू त्यो तरिकाले चाहिँ आउनुहोला।
हो,
र देश विदेशको जुनसुकै कुनामा भए तापनि हजुरहरूले हृदयबाट सफा हृदयबाट सम्झिनु भयो भने पनि तपाईँको दुखाइहरू चाहिँ कम भएर जान्छ। मलाई नै भेट्न यहाँ आउनुपर्छ भन्ने चाहिँ छैन, सायद धेरै पनि बसाइ चाहिँ मेरो छैन।
हजुर।
र मेरो वाट्सएप नम्बरहरू छ, त्यसमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म सायद विदेश पनि जान सक्छु। विदेश र नेपालको चाहिँ यो क्रम कार्यक्रमको लागि केही मेरो योजनाहरू छ र भगवान्को आदेश अनुसार चाहिँ देवघाट धाममा जति मैले साधना गरिरहेको छु, नेपालको मातृभूमि शक्तिलाई चाहिँ बचाउनको निम्ति काली महाकाली चाहिँ उत्पन्न भएको स्थान देवघाट धाम र देवघाट धाम पवित्र स्थान, सम्पूर्ण देवी देवताहरू चाहिँ त्यहाँ आएर चाहिँ स्नान गर्ने ठाउँ र त्यहाँ चाहिँ बास गर्ने ठाउँ भएको कारणले, अति पवित्र स्थान भएको कारणले त्यो ठाउँ रोज्नु भएको छ।
विदेश कार्यक्रमको लागि जाँदै हुनुहुन्छ कि? हजुर, योजना। हजुर हजुर
त्यहाँ कुटी धामहरू केही बनाउनु पर्नेछ, जुन चाहिँ साधनामा अति धेरै विक्त हुनुहुन्छ हैन, ध्यान साधनामा भजन कीर्तनमा, उनीहरूको निम्ति चाहिँ एकदमै चाहिँ कस्तो खालको भने स्वच्छ मन, सफा मन अनि पवित्र आत्मा, पवित्र आत्माको खोजीमा छु म चाहिँ। पवित्र आत्माहरूको निम्ति चाहिँ मैले एउटा कुटी धाम बनाउने खालको योजना गरेको कारणले गर्दाखेरि पनि म देश विदेशको लागि चाहिँ बाहिर जाने र आउने क्रम नेपालमा छोड्दिनँ, देश विदेश चाहिँ हुन्छ मेरो अब चाहिँ।
हजुर। नेपाल छोड्ने त होइन, कार्यक्रमको लागि मात्रै हो। हजुर। अन्त्यमा माताजी जाँदा जाँदै एउटा व्यक्ति पवित्र हुनका लागि के गर्नुपर्छ, कसरी हुन सक्छ एउटा पवित्र?
हजुर। पवित्र कसरी हुन सक्छ भने जस्तो अरूलाई अरूप्रति कुविचारहरू नराख्ने है, सोच र विचारहरू एकदमै सकारात्मक हुनु पर्यो। सकारात्मक सोचले नै पवित्र आत्मा हुन्छ, किनभने विचारहरू खराब छन्, हेर्ने दृष्टिकोणहरू चाहिँ एकदमै नराम्रो गन्दगी छ भने, जस्तो फर इक्जाम्पल कुनै केटा मान्छेले एउटा आफ्नो बहिनीलाई पनि एउटा राम्री देखेपछि त्यसमा गन्दगी नजरले हेऱ्यो भने त त्यो त अशुद्ध भयो नि त, होइन, अपवित्र भयो नि।
हजुर हजुर। ओके, अपवित्र भयो।
त्यो कारणले गर्दाखेरि सोच विचारहरू सकारात्मक हुनुपर्छ, त्यो भइसकेपछि हुन्छ। र अरूलाई चाहिँ नराम्रो गर्नु हुँदैन, आफू पनि खुसी हुनुपर्छ र अरूलाई पनि खुसी दिनुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। सबैका आफ्ना विचार धारणाहरू हुन्छन्, मैले आफ्नो विचारहरू प्रस्तुत गरेँ होइन, सबैका विचारहरू फलानु माता फेरि यस्तो भन्यो भन्ने कुरा हुनसक्छ होइन।
अवश्य। हजुर।
तर त्यसरी चाहिँ तपाईँको अरूलाई नराम्रो नगर्ने, अरूप्रतिको विचार नसोच्ने, पूजा आजा आराधना गरेर मात्रै हुँदैन, 4 घन्टा 5 घन्टा पूजा आजा आराधना गर्ने, बाहिर गएर 5 जनाको मनहरू दुखाइदिने, एकदम तुच्छ बोल्ने के, तुच्छ नराम्रो शब्द प्रयोग गर्ने, शब्दबाट प्रहार गर्ने, त्यसमा चाहिँ कहिले पनि भगवान्को बास हुँदैन।
हजुर।
किनभने पूजा आजा आराधना गरिसकेपछि नि बाहिर पनि सबैलाई खुसी दिनुपर्छ क्या, हरेकलाई चाहिँ खुसी दिनुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ है।
हजुर। शारीरिक रूपमा, मानसिक रूपमा, व्यवहारिक रूपमा पनि ऊ स्वच्छ हुनु पर्यो।
हजुर, व्यवहारिक रूपमा स्वच्छ हुनु पर्यो, सबै हिसाबमा चाहिँ एकदमै स्वच्छ हुनुपर्छ, एउटामा मात्रै भएर चाहिँ काम छैन यहाँ।
अवश्य नै माताजी, तपाईँले अमूल्य समय दिनुभयो, तपाईँको आश्रममा आएर एउटा आध्यात्मिक कुरा गर्ने एउटा समय पनि मिल्यो। यो समय र संवादको लागि यहाँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। केही छन् भने तपाईँले थप्न सक्नुहुन्छ।
देश विदेशमा हुनुभएका समस्त दाजुभाइ तथा इष्टमित्रहरू र भगवानप्रति भक्ति श्रद्धा भाव भएको व्यक्तित्वहरू जति पनि हुनुहुन्छ सबैजनालाई चाहिँ धेरै धेरै माया। आज सरस्वती पूजाको दिन छ। सरस्वती माको कृपाद्वारा सम्पूर्णलाई चाहिँ ज्ञान चेतना तेज भावहरू हजुरहरू सबैजनाको बढेर जाओस् भनेर चाहिँ आशीर्वाद पनि दिन्छु सबैजनालाई। सबैजनाको राम्रो होस्, सबैजनाको जय जयकार होस्। जय शम्भु, हर हर महादेव।